Welcome to my YouTube channel. आजको यस भिडियोमा आउँदै गरेको कम्प्युटर अपरेटर र सहायक कम्प्युटर अपरेटर पदको परीक्षालाई लक्षित गरी एमसीक्यू सेट 2 प्रश्नहरू लिएर आएको छु। आशा छ यो तपाईहरुको स्टडीको लागि चाहिँ निकै हेल्पफुल हुनेछ। र सुरु गरौँ विषयवस्तुतर्फ। क्वेसन नम्बर 1 मा छ, a computer cannot boot if it does not have the अप्सनहरू रहेको छ A compiler, B loader, C operating system, D assembler. र यसको राइट एन्सर रहेको छ अप्सन सी। कम्प्यूटर बुट गर्नको लागि सुरुमा चाहिँ अपरेटिङ सिस्टम हुनपर्छ। त्यसपछि क्वेसन नम्बर 2 मा छ, which key is used to delete the character to the right of the cursor. Option A मा रहेको छ ब्याक स्पेस, बी मा छ डिलिट, सी मा छ सिफ्ट, डी मा छ इन्ट। र यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। डिलिटले चाहिँ राइटतिरबाट चाहिँ डिलिट गर्छ भने उसले ब्याक स्पेसले चाहिँ लेफ्टतिर चाहिँ डिलिट गर्छ। जस्तो तपाईको चाहिँ ब्याक स्पेस थिच्नुभयो भने यसरी घट्दै जान्छ र डिलिट थिच्नुभयो भने यतातिरबाट घट्छ, यसरी राइटतिरबाट। क्वेसन नम्बर 3 मा छ, the mail merge feature is in which tab of MS Word. Option A मा छ होम, बी मा छ इन्सर्ट, सी मा छ मेलिङ्स, डी मा छ भ्यू। र यसको राइट एन्सर रहेको छ अप्सन सी, मेल मर्ज चाहिँ मेलिङ्समा हुन्छ। त्यसपछि क्वेसन नम्बर 4 मा छ, which Excel feature allows you to freeze rows and columns. Option A मा छ स्प्लिट, बी मा छ फ्रिज प्यान्स, सी मा छ फिल्टर, डी मा छ सर्ट। र यसको राइट एन्सर रहेको छ अप्सन बी, फ्रिज प्यान। एक्सेलमा चाहिँ फ्रिज प्यान गरिदिनु भयो भने, जस्तो यो फ्रिज प्यान गरिदिनु भयो भने यो चाहिँ देखाइरहेको छ र यसको तलको चाहिँ सेलहरू चाहिँ तलमाथि हुन्छ स्क्रोल गर्दाखेरि। यो विशेष गरी टाइटलमा चाहिँ युज गरिन्छ। त्यसपछि क्वेसन नम्बर 5 मा छ, which chart is used to show a part to whole relationship. Option A मा रहेको छ बार, बी मा छ कोलम, सी मा छ पाई र डी मा रहेको छ लाइन। र यसको राइट एन्सर चाहिँ हुन्छ pie, option C. Question number 6, in MS Access memo data type is used for. Option A मा छ नम्बर, बी मा छ सर्ट टेक्स्ट, सी मा छ लङ टेक्स्ट, डी मा छ करेन्सी। र यसको right answer option C, memo चाहिँ लङ टेक्स्टको लागि चाहिँ युज हुन्छ। Question number 7, what is the shortcut key to close PowerPoint? Option A मा छ कन्ट्रोल क्यू, अप्सन बी मा छ अल्ट F4, option C मा छ कन्ट्रोल प्लस डब्लु र अप्सन डी मा छ बोथ ए एन्ड बी। र यसको राइट एन्सर अप्सन डी हुन्छ। पावर पोइन्ट चाहिँ कन्ट्रोल क्यू र कन्ट्रोल अल्ट F4 दुइटैबाट चाहिँ क्लोज गर्न सकिन्छ। Question number 8, the first generation computer used. Option A मा छ आइसिस, बी मा छ भ्याकुम ट्युब्स, सी मा छ ट्रान्जिस्टर र डी मा छ भिएलएसआई। र यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। र यो कम्प्युटरको जेनेरेसनको चाहिँ क्रमबद्ध गर्दाखेरि यो फर्स्ट जेनेरेसनमा चाहिँ भ्याकुम ट्युब, सेकेन्ड जेनेरेसनमा ट्रान्जिस्टर, थर्ड जेनेरेसनमा चाहिँ आइसिस र फोर्थ जेनेरेसनमा चाहिँ भिएलएसआई। यसरी चाहिँ यो कम्प्यूटर जेनेरेसन अनुसारको चाहिँ यो टेक्नोलोजी हो, प्रोसेसिङ टेक्नोलोजी। त्यसपछि क्वेसन नम्बर 9 मा छ, which protocol is used for browsing websites. Option A मा छ एफटिपी, बी मा छ एचटिटिपी, सी मा छ एसएमटिपी, डी मा छ टिसिपी। र यसको राइट एन्सर हुन्छ अप्सन बी। ब्राउजिङको लागि चाहिँ एचटिटिपी युज हुन्छ, जसको फुल फर्म चाहिँ हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल हुन्छ। र यो एफटिपी भनेको फाइल ट्रान्सफर प्रोटोकल हो, यो चाहिँ फाइल ट्रान्सफरको लागि युज हुन्छ। त्यसपछि यो एसएमटिपी भनेको simple mail transfer protocol हो, यो चाहिँ मेलिङ्सको लागि युज हुन्छ।
त्यसपछि यो टिसिपी भनेको ट्रान्समिसन कन्ट्रोल प्रोटोकल हुन्छ। Question number 10, 1 MB is equal to, option एमा छ 1024 बाइट्स, अप्सन बीमा छ 1024 किलोबाइट र अप्सन सीमा छ 1024 गिगाबाइट, अप्सन डीमा छ 1000 किलोबाइट। र यसको राइट एन्सर हुन्छ अप्सन बी 1024 किलोबाइट। 1024 बाइटले चाहिँ 1 किलोबाइट हुन्छ र 1024 किलोबाइटले चाहिँ 1 MB हुन्छ अनि 1024 MB चाहिँ बराबर 1 GB हुन्छ। र यो अप्सनमा चाहिँ यो बी अप्सन नदिएको खण्डमा चाहिँ यो अप्सन पनि मिल्छ है। यो तपाईहरुले चाहिँ नम्बर सिस्टम हेर्दाखेरि त्यसमा बाइनरी र डेसिमल जुन छ त्यसबाट चाहिँ बुझ्न सक्नुहुन्छ। र यो दिएको खण्डमा चाहिँ यही 1024 KB नै हुन्छ र यो छैन, यहाँ चाहिँ 700 KB छ भने यसको राइट एन्सर यो हुन्छ। अप्सन क्वेसन नम्बर 11 मा छ which command is used to see the content of a file in DOS. Option एमा छ DIR, बीमा छ टाइप, सीमा छ कपी, डीमा छ CLS। र यसको right answer option B type. Question number 12, which is not an input device. Option एमा छ माउस, बीमा छ किबोर्ड, सीमा छ मोनिटर र डीमा छ स्क्यानर। र यसमा माउस, किबोर्ड र स्क्यानर चाहिँ इनपुट डिभाइस हो र यो मोनिटर भनेको चाहिँ डिस्प्ले गर्छ, यो आउटपुट डिभाइस हो। यसलाई सफ्ट आउटपुट डिभाइस पनि भनिन्छ। र कहिलेकाहीँ चाहिँ टच स्क्रिन भनेर दियो भने त्यो दुइटैमा पर्छ है। टच स्क्रिन चाहिँ इनपुट डिभाइस पनि हो र आउटपुट डिभाइस पनि हो। त्यसपछि क्वेसन नम्बर 13 मा छ which memory is called temporary memory. Option एमा रहेको छ रम, बीमा छ ऱ्याम, सीमा छ एचडिडी, डीमा छ एसडिडी। र यो एचडिडी र एसडिडी भनेको चाहिँ एउटै प्रकृतिको हो, यो टेक्नोलोजी फरक हुन्छ यसमा, बाँकी चाहिँ यो मास स्टोरेज डिभाइस हुन् दुइटै। र यो दुईटा चाहिँ प्राइमरी मेमोरी हुन्, यो प्राइमरी दुईटा, यो चाहिँ सेकेन्डरी मेमोरी हो। र यसमा चाहिँ रोममा हामीले चाहिँ प्रोग्रामहरू चाहिँ स्टोर गर्न सकिन्छ भने यो ऱ्याममा चाहिँ प्रोग्रामहरू स्टोर गर्न सकिन्छ, जबसम्म चल्छ तबसम्मको लागि मात्रै हो यो। त्यसले गर्दाखेरि यो टेम्पोररी मेमोरी चाहिँ अप्सन बी हुन्छ ऱ्याम। यो रोमलाई चाहिँ प्रोग्राम गर्न मिल्छ है। त्यसपछि क्वेसन नम्बर 14 मा छ control plus K is used to. Option एमा छ हाइपरलिङ्क, बीमा छ बोल्ड, सीमा छ इटालिक, डीमा छ अन्डरलाइन। र यसको राइट एन्सर चाहिँ अप्सन ए हुन्छ। कन्ट्रोल के भनेको चाहिँ हाइपरलिङ्क हो र यो बोल्डको लागि चाहिँ कन्ट्रोल बी र इटालिकको लागि कन्ट्रोल I र यो अन्डरलाइनको लागि चाहिँ कन्ट्रोल you. त्यसपछि 15 नम्बर क्वेसनमा छ maximum zoom is in MS Word. Option एमा छ 200%, अप्सन बीमा छ 400%, अप्सन सीमा छ 500%, अप्सन डीमा छ 100%। र यसको राइट एन्सर चाहिँ अप्सन सी हुन्छ 500%। त्यसपछि क्वेसन नम्बर 16 मा छ smallest unit of storage in a database. Option एमा छ रेकर्ड, बीमा छ फिल्ड, सीमा छ टेबल र डीमा छ डाटाबेस। र यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। सबभन्दा सानो युनिट डाटाबेसको स्टोरेजको सबभन्दा सानो युनिट चाहिँ फिल्ड हो। फिल्ड, रेकर्ड, त्यसपछि टेबल, डाटाबेस यसरी क्रमबद्ध हुन्छ। त्यसपछि क्वेसन नम्बर 17 मा छ which key is used to display, which key is used to play slide show from the beginning. Option एमा छ F1, option बीमा छ F2, option सीमा छ F5 र अप्सन डीमा छ F11। र यसको राइट एन्सर चाहिँ अप्सन सी हुन्छ। हामीले चाहिँ F1 थिच्दाखेरि सुरुबाट चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन सुरु हुन्छ, स्लाइड सो। जस्तो हामी 5 नम्बर स्लाइडमा काम गरिरहेछौँ, अब स्लाइड सो गर्न छ भने F5 थिच्नुभयो भने सुरुबाटै आउँछ। अनि क्वेसन नम्बर 18मा छ which topology is the most expensive? Option एमा छ बस, बीमा छ स्टार, सीमा छ मेस र डीमा छ रिङ। र यसको राइट एन्सर चाहिँ अप्सन सी हुन्छ। र यो बस र रिङ चाहिँ नर्मल हुन्छ भने स्टार चाहिँ बिचबाट चाहिँ तारा जस्तै ताराको जस्तो पुच्छर हुन्छ, त्यसरी सप्लाई गर्छ। र यो मेस चाहिँ जिगज्याग हुन्छ, चारैतिर चाहिँ जोडिएको हुन्छ, जालिएको हुन्छ, त्यसले गर्दाखेरि यो चाहिँ एक्सपेन्सिभ टोपोलोजी हो। क्वेसन नम्बर 19मा छ what is the full form of MIDI? Option एमा छ म्युजिक इन्स्ट्रुमेन्ट डिजिटल इन्फर्मेस, बीमा छ musical instrument digital interface, option सीमा छ multi instruction data interface, option डीमा छ मल्टी इनपुट डायलग इन्टरफेस। र यसको राइट एन्सर हुन्छ अप्सन ए। त्यसपछि 20मा छ what is a cyber crime? Option एमा छ ह्याकिङ, बीमा छ फिजिङ, सीमा छ आइडेन्टिटी थेफ्ट, डीमा छ अल। र यसको right answer option B. Question number 21, निजामती सेवा ऐन कहिले जारी भयो? अप्सन एमा छ 2049, बीमा छ 2050, सीमा छ 2063, डीमा छ 2072। र यसको राइट एन्सर चाहिँ अप्सन ए हुन्छ। निजामती सेवा ऐन चाहिँ 2049 सालमा बनेको हो, नियमावली 2050। अनि त्यसपछि यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट चाहिँ 2063 अनि IT policy चाहिँ 2072। यसरी यो सबै डेटहरू चाहिँ इम्पोर्टेन्ट हो, तपाईँहरूले चाहिँ यो याद गर्नुहोला। यो क्वेसनको सट्टाहरू पनि आउन सक्छ र यो इम्पोर्टेन्ट डेटहरू हुन्। त्यसपछि 22 नम्बर क्वेसनमा छ लोकसेवा आयोगको अध्यक्षको नियुक्ति कसले गर्छ? अप्सन एमा छ प्रधानमन्त्री, बीमा छ राष्ट्रपति, सीमा छ सभामुख, डीमा छ मुख्य सचिव। र यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ, राष्ट्रपति। यो सरकारको सिफारिसमा चाहिँ राष्ट्रपतिले नियुक्त गर्ने प्रावधान छ अहिले। यो लोकसेवा आयोगको चाहिँ अध्यक्ष यो संवैधानिक पद भएकोले यो संवैधानिक पदहरूमा चाहिँ राष्ट्रपतिले नियुक्त गर्ने छ नियम। 23 क्वेसन नम्बरमा छ दर्ता र चलानीको मुख्य उद्देश्य के हो? अप्सन एमा छ फाइल लुकाउनु, बीमा छ पत्रको अभिलेख राख्नु, सीमा छ कर्मचारी गन्नु, डीमा छ हाजिर राख्नु। र यो दर्ता र चलानीको मुख्य उद्देश्य भनेको पत्रसँग सम्बन्धित भएकोले यो अप्सन चाहिँ बी यसको राइट एन्सर हुन्छ। क्वेसन नम्बर 24, भ्रष्टाचार निवारण ऐन कहिले आयो? अप्सन एमा छ 2052, बीमा छ 2059, सीमा छ 2063, डीमा छ 2075। र यसको राइट एन्सर हुन्छ अप्सन बी, भ्रष्टाचार निवारण ऐन जुन अहिलेको छ त्यो 2059 सालमा जारी भएको हो। Question number 25, information technology policy of Nepal was first came in. Option एमा छ 2000 AD, बीमा छ 2010 AD, सीमा छ 2015 AD र डीमा छ 2020 AD। र यसको राइट एन्सर चाहिँ अप्सन ए हुन्छ। र अघि मैले जुन IT policy 2072 भने त्यो नेपाली डेट चाहिँ 2072 हो भने यो इङ्ग्लिस डेट चाहिँ 2000 AD हुन्छ। यो दुइटै चाहिँ यहाँ हजुरहरूले चाहिँ याद गर्नुहोला, इक्जाममा चाहिँ जुनसुकै पनि आउन सक्छ। क्वेसन नम्बर 26मा छ which device works on layer 2 of OSI model? Option एमा छ हब, बीमा छ स्विच, सीमा छ राउटर, डीमा छ केबल। र यसको राइट एन्सर हुन्छ अप्सन बी, लेयर 2। OSI मोडलको लेयर 2मा चाहिँ स्विचले काम गर्छ। त्यसपछि 27 नम्बर क्वेसनमा छ the shortcut to center align text in MS Word. Option एमा छ कन्ट्रोल सी, बीमा छ कन्ट्रोल ई, अप्सन सीमा छ कन्ट्रोल एल, डीमा छ कन्ट्रोल जे। र यसमा यो अप्सन ए बाहेक अरू सबै चाहिँ एलाइनमेन्टको लागि युज हुन्छ। यो कन्ट्रोल सी भनेको कपी हो, हजुरहरूलाई थाहा छ। र यो कन्ट्रोल ए चाहिँ center align, control L left align, control J भनेको जस्टिफाई एलाइन हो। त्यसले गर्दाखेरि यसको राइट एन्सर अप्सन बी हुन्छ। Question number 28, in Excel VLOOKUP stand for. Option एमा छ भर्टिकल लुकअप, बीमा छ भी लुकअप, सीमा छ भिजुअल लुकअप अनि डीमा छ भेरी लुकअप। र यसको राइट एन्सर हुन्छ अप्सन ए, भी लुकअप भनेको भर्टिकल लुकअप हो। र यो एक्सेलमा चाहिँ भी लुकअपले चाहिँ भर्टिकल्ली डाटाहरू चाहिँ सर्च गर्ने काम गर्छ। यो सर्चको लागि चाहिँ युज हुने फर्मुला हो एक्सेलमा। Question number 21, which is a valid file extension for of Access? Option एमा छ .exe, बीमा छ .accdb, सीमा छ .xlsx, option डीमा छ .docx। र यो फाइल फर्मेटहरू चाहिँ यो एक्जिक्युटिभ फाइल फर्मेट हो। त्यसपछि यो डाटाबेस जुन छ एक्सेस, त्यसको फाइल फर्मेट हो। यो एक्सेलको र यो एमएस वर्डको फाइल एक्सटेन्सनहरू हुन्। र यसको right answer option B. Question number 30, what is the shortcut to undo and reaction of control? Option एमा छ कन्ट्रोल जेड, बीमा छ कन्ट्रोल why, सीमा छ कन्ट्रोल एक्स, डीमा छ कन्ट्रोल भी। र यसको राइट एन्सर चाहिँ अप्सन ए हुन्छ। कन्ट्रोल जेड चाहिँ अन्डु हो र कन्ट्रोल why भनेको चाहिँ रिडु हो र कन्ट्रोल एक्स भनेको कट र कन्ट्रोल भी भनेको सबैलाई थाहा छ, कन्ट्रोल भी भनेको चाहिँ पेस्ट हो। यो एमसिक्यू सेटहरूको चाहिँ सिरिज मैले आउँदै गरेको कम्प्युटर अपरेटर र सहायक कम्प्युटर अपरेटर पदको लागि चाहिँ लक्षित गरेर राखेको छु सम्भाव्य प्रश्नहरू। र यो सिरिजमा चाहिँ सेट 1 सेट 2 गर्दै थुप्रै सेटहरू मैले यहाँ ल्याएको छु। कन्टिन्यू चाहिँ भिडियोहरू मैले अपलोड गर्नेछु। तपाईँहरूले चाहिँ मेरो च्यानल चाहिँ भिजिट गरेर हेर्न सक्नुहुनेछ र तपाईँहरूले चाहिँ आफ्नो स्टडी चाहिँ यसबाट चाहिँ इम्प्रुभ गर्नुहुनेछ भन्ने आशा गर्दछु।